ल, आज हामी शुक्रबारको दिनमा बिराटनगरको एउटा विष्णुमाया सामुदायिक भवनमा आएर बास बसेका छौँ र यो सामुदायिक भवन र यहाँ एउटा पुस्तकालय रहेछ र यसमा यो जुन पुस्तकालय छ यसको चाहिँ एउटा धेरै पुरानो इतिहास रहेछ। यो पुस्तकालय 2022 सालमा बनेको 59 वर्ष पुरानो पुस्तकालय रहेछ र यो सामुदायिक पुस्तकालय यहाँका स्थानीय जनताहरू मिलेर चाहिँ बनाएको पुस्तकालय रहेछ। र यो पुस्तकालयमा चाहिँ यो हामी अहिले आएका छौँ। यहाँ चाहिँ एउटा पुरानो हेर्दाखेरि यहाँको जुन र्याकहरू छन्, किताबहरू छन्, एकदमै पुरानो ऐतिहासिक खालका किताबहरू यहाँ देखिएका छन्।
कम्प्युटर सेक्सन छ,
र यसमा यो कुरा यो जुन छ यो पुस्तकालय 59 वर्ष पुरानो पुस्तकालय भएको हुनाले यो एउटा ऐतिहासिक पुस्तकालय नै भन्नुपर्छ।
कम्प्युटर सेक्सन लाइब्रेरी।
किनभने 59 वर्ष पहिला नेपालमा यसरी चाहिँ पुस्तकालयहरू खोलेर अनि पठन पढ्ने पढाउने भन्ने कुराहरू एकदमै विरलै थियो। नेपालमा यसरी पुस्तकालय खोलेर त्यो जमानामा चाहिँ पुस्तकालय खोलेर अनि यहाँका स्थानीय जनताहरूले पढ्न पाउने भनेको चाहिँ यो राम्रै कुरा हो। र यो पुस्तकालयमा चाहिँ यहाँको स्थानीय जनताहरूकै सक्रियतामा खोलिएको पुस्तकालय रहेछ। र यो पुस्तकालयमा यसरी घुम्न आउँदाखेरि आज यहाँ चाहिँ यो पुस्तकालयको अहिलेको अध्यक्षज्यू र हुनुहुन्छ उहाँलाई चाहिँ पनि भेट भयो। र वास्तवमा उहाँले नै हामीलाई तलबाट यो पुस्तकालयमा आज बिहान त खुलेको थिएन, तर हामीलाई भेटेर पुस्तकालयमा ल्याएर चाहिँ यो पुस्तकालयको बारेमा चाहिँ बताउनु भएको छ। हजुरको नाम भनिदिनुहोस् त।
मेरो नाम केशव गौतम,
केशव गौतम। हजुर, अनि तपाईँ स्थानीय हुनुहुन्छ यहाँ चाहिँ।
म यहीँको मान्छे हो, यहीँको बासिन्दा।
यो पुस्तकालयको इतिहास चाहिँ पुरा इतिहास चाहिँ वर्णन गरिदिनुहोस् न।
यो पुस्तकालय हामीले 2022 सालमा नवीन युवक साहित्यिक समिति खोल्यौँ र 2024 सालमा विष्णुमाया पुस्तकालय खोल्यौँ। यो नवीन युवक साहित्यिक समितिले सञ्चालन गरेको थियो। त्यति बेला हामीसँग केही थिएन। हामीले यहाँका बासिन्दाहरूसँग एक एक रुपियाँ उठाएर हामीले पुस्तकहरू सङ्कलन गऱ्यौँ, किन्यौँ र त्यही पुस्तकबाट हामीले यो पुस्तकालय सुरु गरेको हो। त्यसपछि हामीले धेरै सङ्घर्ष गरेर हरेक घरसँग 5-5 हजार रुपियाँ उठाएर यसको भवन निर्माणको कार्यलाई हामीले सुरु गरेका थियौँ। अनि हामीले त्यसपछि हामीलाई आर्थिक सङ्कट पनि भयो। अनि हामीले एकपल्ट पुराण लगायौँ, सप्ताह पुराण लगायौँ। त्यो सप्ताह पुराणमा हामीलाई 1 करोड 5 लाख रुपियाँ हामीलाई प्राप्त भयो, दाताहरूले दिनुभयो। त्यसपछि हाम्रो भवन निर्माणको काम अगाडि बढ्यो र अहिले हामी 3 तल्ले हाम्रो चाहिँ पुस्तकालय छ, 3 तल्ले हाम्रो विष्णुमाया सामुदायिक भवन छ र अहिले हामी चाहिँ राम्रो किसिमबाट यो पुस्तकालय र सामुदायिक भवन हामीले सञ्चालन गरिरहेका छौँ। र हाम्रो यो चाहिँ के भने एउटा सेवा गर्ने हाम्रो उद्देश्यले हाम्रो खोलिएको थियो र त्यही काम हामीले अहिले गरिरहेको छौँ। सेवा गर्ने उद्देश्यमा हामीले एउटा ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र पनि खोलेका छौँ, जहाँ ज्येष्ठ नागरिकहरू आउनुहुन्छ। 2 बजेदेखि 4 बजेसम्मको कार्यक्रम छ। उहाँहरू भजन कीर्तन गर्नुहुन्छ, पुराण सुन्नुहुन्छ र खाजा चिया खाएर उहाँ बिदा हुनुहुन्छ। यसरी हामीले विष्णुमाया पुस्तकालय, विष्णुमाया सामुदायिक भवन, विष्णुमाया ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र अहिले हामीले सञ्चालन गरिरहेका छौँ। यो विशुद्ध रूपमा सामुदायिक पुस्तकालय हो, सामुदायिक भवन हो र सामुदायिक हाम्रो सेवा केन्द्र हो, जनताद्वारा सञ्चालित छ र यसले अहिलेसम्म यस क्षेत्रका जनताको चाहिँ सेवा गरिरहेको छ। पुस्तकालयको माध्यमबाट ज्ञानको प्रचार गरिरहेको छ, ज्ञानको ज्योति छर्दैछ र अझै यो पुस्तकालयलाई हामी उन्नत गर्ने हामीले सोच बनाएका छौँ र अहिले हामीले यी लाइब्रेरीमा हामीले प्रवेश गरेका छौँ। हामीसँग 10वटा ल्यापटप र चाहिँ डेस्कटपहरू छ। त्यसको माध्यमबाट हामीले अहिले चाहिँ यी लाइब्रेरी सञ्चालन गरिरहेका छौँ र यसलाई अझै अगाडि बढाएर एउटा चाहिँ राम्रो पुस्तकालय बनाउने एउटा चाहिँ स्मार्ट पुस्तकालय बनाउने हाम्रो उद्देश्य रहेको छ र त्यही उद्देश्यमा अगाडि बढ्दै रहेको अवसरमा अहिले हाम्रा चाहिँ वैज्ञानिक, नेपालका ख्यातिप्राप्त वैज्ञानिक श्री महावीर पुनजीको यहाँ आगमन भएकोले हामी झन् उत्साहित भएका छौँ र उहाँको स्वागत गर्न हामी चाहन्छौँ। उहाँलाई चाहिँ यहीँ बस्न हामीले अनुरोध गरेका छौँ। जति दिन बिराटमा बस्नुहुन्छ हाम्रै पुस्तकालयमा बस्नुहोस् भनेर हामीले निवेदन पनि गरेका छौँ र यो पुस्तकालयको चाहिँ उहाँलाई हामीले सुनाउँदाखेरि उहाँ पनि खुसी हुनुभयो र हामीले सहयोग गर्ने वचन पनि दिएको हुनुहुन्छ। एक आपसमा सहयोग गर्ने हाम्रो चाहिँ सहमति पनि सल्लाह पनि भएको छ। यो जानकारी गराउन पाउँदा मलाई बडा खुसी लागिरहेको छ। म महावीर पुनजीको अभियानको सफलताको कामना पनि गर्न चाहन्छु। हस्त, धन्यवाद।
र यो पुस्तकालयमा यो विष्णुमाया पुस्तकालय र विराटनगर महानगरपालिकाको